मेरो मृत्युको रमिता हेर्न आयो सारा तिम्रो जनताहरू, मेरो मृत्युको तमासा हेर्न आयो। खुसी छौ होला। एकछिनमा मलाई नेपाल सरकार फाँसी दिन्छ, त्यसपछि मलाई सास फेर्न गाह्रो हुन्छ, मेरो आँखा निस्किन्छ, जिब्रो यस्तो गरेर म मर्छु। त्यसपछि बिस्कुट खानु तिमीहरू, घरमा खसी चट्ट ढाडेर खसी मासु खाएर मोज मस्ती रमाइलो गर्नु, उत्सव मनाउनु मेरो मृत्युमा तिमीहरू सारा महाकानहरू। तिमीहरूलाई हर पल दुःख सुख मैले साथ दिएँ, तर अहिले मेरो पक्षमा बोलिदिने कोही पनि भएन, तिमीहरू कोही पनि भएनौ। म पनि ताला पट मूर्ख पागल बौला छु महाकान। हिन्दू म, मुस्लिम म, क्रिस्चियन म भन्थे, हामी सारा नेपाली भन्थे, तर होइन रहेछ। तर तिमीहरूले मलाई साथ दिएनौ। जब एउटा नेपालको भ्रष्टाचारीलाई मैले मारिदिएको थिएँ, नेपाल सरकारले समाजसेवीलाई मार भनेर मलाई फाँसीको सजाय घोषित गरियो। जब हाम्रो देश नेपाल प्यारासिटामोल सिटामोल बनाउने भ्याक्सिन धरी बनाउँदैन, यस्तो देशमा मेरो जन्म। थुक्क महाकानहरू, तिमीहरू खुसी भयो, मोज गर, मस्ती गर, रमाइलो गर। पहिले राजा महाराजाको तिमीहरूले गुलामी गर्यौ, त्यसपछि अङ्ग्रेजको, अहिले भ्रष्ट नेता र प्रहरी संसदहरूको तिमीहरू गुलामी गर्छौ। गुलामी गर्दै तिमीहरूको जिन्दगी बितोस्। पहिले पहिले भगवान्ले, मैले सम्झिन्थेँ भगवान्ले खुबसुरत इन्सानको जन्म दियो भनेर, तर होइन रहेछ, किरा फट्याङ्ग्राको जन्म दिएको रहेछ। किच्ची एकजना अर्कोलाई किच्नु मार्नु महाकानहरू, यस्तो हालत छ नेपालको। मलाई नामर्द भएर बाँच्नु छैन, छिटो फाँसी दे।